अचानक दशा लाग्यो गाइस। अरू पठाउवाला दाइ हुनुहुँदो रहेछ। ल अब यो बनाइदिनुहोस्, धेरै लफडामा नपर्नुहोस् तपाईँ। चिप काटिदिनु लाग्नु भएको त होइन नि? भएको हो? भयो
आज
है?
हजुरको यही सेवा छ,
छ हजुर। अब 12,000मा चाहिँ यो बन्ने हो कि होइन? अब नबने पनि तपाईँलाई किन अड्काउने? अब जे जे भयो नि अब त्यो हो, मेरो पनि त्यही हो, मेरो पनि त्यही हो।
किन लफडामा परिराख्नु भनेर हो। मेन चाहिँ मेरो चाहिँ ब्लु बुक मेन
भयो नि, पछि गएर समस्या हुनु भएन है।
यो कोही
सुन्नुभयो?
हुन्छ, हस्,
है।
सुन्नुभयो नि मैले के भने?
हुन्छ हुन्छ।
पछि गएर हजुरहरू बिच हजुरहरूले यो गरेको त्यो गरेको भन्नु।
लफडामा पऱ्यो। हस्, thank you. अड्काएर टेन्सन नै। यो कसरी जान्छ त गाइज, यो कसरी जान्छ? म 3 छक परेँ है। यति चाहिँ अब यस्तो खतम देख्छ, अब यो जाँदा नै जाँदैन होइन। ल्याट्टै हानिदिएर तिराउनु त मैले तिराएँ होइन, तर अब त्यति पैसामा बन्छ कि बन्दैन। मैले चाहिँ 12,000 रुपियाँ तिराएँ होइन। म पनि राइट जान्ला, ऊ पनि राइट जान्ला। अब त्यो माइती घरको चोक त्यस्तै अप्ठ्यारो छ, तर एउटै साइड जान्ला मान्छे। यो भागबाट यसरी आइसकेपछि त मलाई यहीँ नरी छिर्की हान्ने होइन नि त, अलिकति परबाट जानुपर्छ। ऊ पनि यहाँबाट यस्तो आउनु लागेको रहेछ एउटा, अब यताबाट सर्कल भइरहेको, अब म यता साइड लाइट बालेर परैबाट गइरहेको थिएँ, यताबाट बाइक आइदियो, यताबाट स्वाट्टै बाइक कटेको, यो मान्छे यताबाट आइरहेको रहेछ होइन, इनड्राइभवाला दाइ। त्यहाँनिर त्यो बाइकवालालाई झ्याप्प ब्रेक लगाएर यता काटिहालेछ कि राइट काटिहालेछ, भ्याङ्ग यहाँ गाडीमा हानिदिएको, भागेर फेरि कस्तो टेन्सन थियो। त्यो गाडी त्यत्रो स्क्र्याच भइरहेछ है, उसलाई थाहा भइरहेछ, भाग्नु चाहिँ किन के। मैले त्यति बेला पनि पक्रिनु नपाए भए कहाँ पुग्थ्यो अब। हुन त मैले अब नम्बर प्लेट नोट गरिसकेको थिएँ होइन, ट्राफिकलाई फोन हान्नु पऱ्यो भनेर भन्दै थिएँ। अलि अगाडि गएपछि जाम परेको, कतैबाट जाने बाटै भएन, ठ्याक्कै उसलाई छेक्न पाइहालेँ मैले। छेकेर स्वाट्ट चाबी थुतेँ, अनि त्यसबाट कागजपत्र दिनु भनेर भने। किन भाग्या भनेर भनेको, भागेको होइन, अलिकति अगाडि साइड लाएर रोक्न खोजे अरे। 300 मिटर पर पुगेर जाममा अड्काएर रोके बेला त्यसो भन्दा पाइन्छ। अलिकति ठुलो स्वर गरेर बोले, तर मैले चाहिँ गाली गलोच चाहिँ गरिनँ, तर ठुलो स्वरमा बोलेपछि चाहिँ मान्छे अलिकति दक्षियो त्यस पछाडि होइन। अनि ठ्याक्कै ट्राफिक पनि आइपुग्नु भयो, अनि ट्राफिक म्याडमले कागजपत्र माग्नुभयो, मैले उसको कागजपत्र मैले लिइसकेको थिएँ, मैले दिएँ, मेरो पनि दिएँ। अनि त्यस पछाडि ल यो तुरुन्तै बनाइदिनुहोस्, कति लाग्छ भनेर भन्दै थियो। अब कति लाग्छ त थाहा भएन होइन। अब लगभग लगभग अब त्यति स्क्र्याच भएको, अब 2 पिस डेन्ट पेन्ट गर्दा डेन्ट त काँचो त त्यस्तो कुचिएको त छैन होइन, पेन्ट गर्नलाई अब लगभग लगभग त्यही 10-12 हजार लाग्छ होला भनेर भनेको थिएँ। अनि 10,000 दिउँ त भनेर भन्थ्यो। अब 10,000मा बार नपुग्ने हो, 12,000 दिनुहोस् भन्यो भने एकै रुपियाँ पनि डिस्काउन्ट पनि मागेन होइन। 11,000 गरिदिन्छु, 11,500 गरिदिन्छु पनि भनेन, थपक्क 12,000 दियो, कुरो खत्तम, लफडा गर्नै छैन। यदि ठुलो स्वर गरेर त्यो बाइकवाला दाइले अलिकति ठुलो स्वर मात्रै गरेको थियो, बैमान गरेको थियो पैसा हेनाकाना गर्नलाई हो भनेदेखि यो गाडी 3-4 दिन लाग्छ बनाउनलाई होइन। डेन पेन गरेर सुकाउनको लागि त अब 4-5 दिन गाडी छोड्नुपर्छ मैले। 4-5 दिनसम्म म त अब अफिस आउजाउ यताउता हिँड्दाखेरि ट्याक्सी पठाउ भाडा कति खर्च हुन्थ्यो त्यो पनि जोडेर तिराउनु पर्यो भनेर भनेको थिएँ। तर एकै शब्द जवाफ नफर्काई ठुलो स्वर नगरिकन पैसा खेद्रे गरिदियो, लफडा खतम, आफ्नो बाटो लाग्यो, त्यो हो। र अर्को कुरा गाइज है, गाडी बाइक चलाउँदाखेरि त्यो यो गाडी पनि हिँडिरहेको हुन्छ, यताबाट हिँडेको गाडी पनि हिँडिरहेको हुन्छ, यो चाहिँ रोकिराखेको जस्तो मानेर स्वाट्टै यसरी काट्ने यसरी काट्ने कहिले पनि नगर्नु होला। म पनि एक बाइक चलाउने मान्छे पनि हो, गाडी चलाउने मान्छे पनि हो, यो सबैले बुझ्नुपर्छ। त्यसरी कटिङ गर्दा कटिङ हान्दाखेरि यताबाटको पनि त्यही रफ्तारमा गएको हुन्छ नि त होइन। त्यही भएर उछिट्टिने ठोक्ने त्यस्तो यदि स्पिडमा थिएँ र त्यसरी लागेको थियो भनेदेखि बाइकवाला ढलेको भए त घुँडासुँडा जान्थ्यो त नि। म त गाडीमा थिएँ, सेफ थिएँ, बिस्तारै थियो। लगभग त्यति बेला 6-7 स्पिड हुनुपर्छ। त्यो अब क्रस गर्दै गरेको एकदम भिडभाड भइरहेको थियो होइन। अनि त्यो एउटा मैले त अब राइट साइड पेल्न सक्ने स्थिति पनि थिएन, तर अलिकति लापरवाही तरिकाले इनड्राइभ को टिप आइसकेको छ, उसलाई हतार पनि भएको थियो होला होइन। त्यो गाडी एक्सिडेन्ट भएर मैले बाइक छेकेर रोकेपछि उहाँले फोन गरेर त्यो प्यासेन्जरलाई म लफडामा परेँ, एक्सिडेन्ट पऱ्यो मेरो, उताबाट क्यान्सल गरिदिनुहोस् है भनेको पनि सुनियो होइन। अनि त्यसरी अलिकति सतर्क आएर चलाउनु पर्छ है। अब लफडामा त परि त हाल्यो, अब कति लाग्ने हो बनाउन थाहा छैन गाइज है। म अब हेरौँ खै कति लाग्छ। के तालको अक्कड भयो गाइज है। चप्पल पसलभित्र चप्पल खोज्दा खोज्दा एउटा 9 नम्बर चप्पल, 9 नम्बरको पनि साइज नमिल्यो क्या, 9 नम्बरभन्दा ठुलो 9 नम्बरे चप्पल पनि लाउँदा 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 सब टाइट भएर केही न कामको नमिलेको चप्पल चाहिँ हल्का खकुलो भएर यही एउटा मात्रै पायो। एउटा चप्पल पसलभित्र यत्रो दुःख हुँदा हुँदा खुट्टामा चप्पल मिल्न छाड्यो, कम्मरमा प्यान्ट, अब यहाँ शरीरमा लुगा है, के आइलागेको त। एउटा चप्पल पसलभरि मलाई खुट्टामा नपाउने चप्पल भनेपछि अब के 9 नम्बरभन्दा ठुलो हुँदैन भन्छ, 9 नम्बर चप्पल लगाए सबै टाइट, केही न कामको चप्पल चाहिँ 9 नम्बरको यो रहेछ, हल्का खुट्टा गयो, राम्रो नलागे पनि किन्नै पर्यो बाध्यता।